खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार। भिडियो त यस्तै पनि बनाउनु न हौ।
हामी चाहिँ ट्याम्के घुमेर चखेवातर्फ लाग्दैछौँ। एकछिन गएर चखेवामा बस्ने नै छौँ। सबैजना यहाँ गाडीमा बस्ने सुरसार गर्दैछौँ। गाडी चाहिँ अलिकति टाइट टाइट भएको छ होइन। हाम्रो चाहिँ मकै पार्टी हुँदैछ यहाँ।
बल्ल बल्ल भन भन्दै हुन्छ।
मकै भटमास कटुस पार्टी हुँदैछ हाम्रो।
जाडो भगाउनलाई
बाहिरतिरको दृश्य चाहिँ देख्न सक्नुहुन्छ कस्तो खालको छ होइन।
प्रकृतिले हामीलाई बिल्कुलै ठग्यो।
बिल्कुलै च्यालेन्ज गर्दा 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 गएर उग्रिनै सकेन।
ठुलो च्यालेन्जले गर्दा हामीले कपाल हेर्न पाइनौँ।
हिमाल देख्न पाइन्छ भनेर आएको, हिमालको त बाफ मात्र देख्न पाइयो।
प्रकृतिले गायब बनायो।
ल त यस्तै खालको छ। अब अगाडि जाँदैछौँ। बाटो भनेको तपाईँले देख्न सकिहाल्नुहुन्छ कस्तो छ भनेर होइन। तपाईँहरूले कल्पना गरेको भन्दा माथिको छ बाटो चाहिँ। अब अगाडि अगाडि के के हुन्छ देखाउँदै जाने नै छौँ हामीले। हामी चाहिँ चखेवामा पुगेर अब सानो ड्राई पिकनिक जस्तो गर्दैछौँ। अब यहाँ कफी छ, ऊ त्यहाँ देख्नुहुन्छ कटुस, यतातिर दाइ काकाहरूले गर्नुहुँदैछ। यहाँ चाहिँ चटपटेको सामान छ यो झोलामा। अब अहिले एकछिनमा फेरि चटपटे बनाएको खाएको हेरौँला है त। अब यहाँ चटपटेको लागि तयारी हुँदैछ। यता अम्बक खाने खाँदै हुँदैछ, उता दाइले यहाँ दूर पनि हेर्नु हुँदैछ। यस्तै यस्तै छ होइन। अब एकछिनमा चटपटे बनिसकेपछि फेरि भेटौँला। देख्न सक्नुहुन्छ यता पुरै डाँडा काँडा हरियो वन चखेवा डाँडामा छौँ। आज चाहिँ त्यस्तो हावा चलेको छैन अस्ति नैको जस्तो। अस्ति त यार एकचोटि उडाएर त्यस्तै खालको छ होइन। यो माथितिर ट्याम्केतिर जाने बाटो हो यो। उतातिर हाम्रा जनताहरू हुनुहुन्छ उहाँ होइन। यस्तै खालको छ, आनन्दको ठाउँ छ। हाम्रो चटपटे बन्दैछ त्यहाँ। अब चटपटे बनाइसकेपछि चटपटे खाएर अनि हामी जानेवाला छौँ। आज हाम्रो ड्राई पिकनिक जस्तो भइरहेछ, आनन्द आइरहेछ। यस्तै यस्तै खालको छ। मौसम पनि जाडो जाडै छ होइन, टन्ड लुगा लगाएको छ। यस्तै खालको छ गाइज। अगाडि हेर्दै जाउँ के के हुन्छ, तपाईँहरूलाई देखाउँदै जाने नै छौँ। मजा लिँदै हेर्दै जानु होला। तपाईँहरू पनि अवश्य एकचोटि आउनु होला। अब फाइनल स्टेजमा पुगिसकेको छ बन्नमा होइन। उहाँ सबैजना के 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 गर्नुहुँदैछ, उता दाइदुर पनि हेर्नुहुँदैछ के के गर्नुहुँदैछ होइन। चक्क चटपटे बनिसकेपछि फेरि हेरौँला है त गाइस। चटपटे अब बनिसकेको छ। अब यहाँ खाने बेला भइसकेको छ। अब सुरुवात हुँदैछ। म त्यहाँ प्लेट थापेर बसिरहेको छु होइन। अगाडि अब
यसैले मात्र कहाँ लाग्छ, अलिअलि हाल न यो सानोलाई।
त्यहाँ चाहिँ गाईहरू चरिरहेका छन् होइन, सही तरिकाले। सबैजना हामी चाहिँ चटपटे खाइवरी सफा सुग्घर गरेर टक्क लाएर अगाडि जाँदैछौँ। त्यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै मन्दुम पदमार्ग र ट्याम्केमयौँ गाउँपालिका सीमामा छौँ होइन। यो चाहिँ भोजपुर र खोटाङको सिमानामा छौँ ठ्याक्कै हामी। अहिले ठ्याक्कै म भोजपुरमा छु होइन। यो बोर्ड छ जुन चाहिँ, यो बोर्ड देख्नु उतापट्टि भनेको खोटाङ। यता देख्न सक्नुहुन्छ त्यहाँ खोटाङ जिल्लामा प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। म अहिले खोटाङ जिल्लामा छु होइन। यो चाहिँ गाउँपालिका भनेको साकेला गाउँपालिका छ होइन। यस्तो खालको ठाउँ छ। यहीँ छेउमै एउटा घर छ। यसलाई खोटाङमा यी मान्छे खोटाङ जान्छन् कि भोजपुर जान्छन् त? भोजपुर जानु नजिक हुन्छ होइन। यहाँ एउटा गाईको चिन्ह पनि राखेको रहेछ। त्यस्तै खालको छ गाई होइन। अलिअलि जाडो जाडो छ। अहिले बिहानको भन्दा त धेरै कम जाडो भइसक्यो होइन। हो हो आइज सानो पप्पी रह क्या, आइज आइज आइज।
Bye bye. 2300 मिटरबाट चाहिँ तपाईँहरूलाई मुन्दुम पदमार्ग यहाँबाट सुरु हुन्छ। हेर्नु, यहाँबाट सुरु हुन्छ मुन्दुम पदमार्ग। थोरै अलिकति भत्तेको जस्तो छ यहाँ चाहिँ होइन, गाडी साडी के के हालेर होला। यहाँदेखि सुरु हुन्छ मुन्दुम पदमार्ग। चखेवा हो होइन, यता सानो सानो एक दुईवटा होटल छन्, यस्तो खालको छ गाइस होइन। यहाँबाट दामी खालको दृश्य आउँछ, यता बाहिरतिरको चाहिँ सही सही आउँछ होइन। माथितिर डाँडा काँडा हरियो वन जङ्गल यस्तै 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 खालको छ, सबैतिर यस्तै खालको नै छ होइन। यहाँ दृश्य चाहिँ हेर्दाखेरि हामीले मजाको छ। उता पर पारी भोजपुर बजार देखिन्छ, यता माथिपट्टि अघि हामी गएको ठाउँ त सबै छेकिसकिहाल्यो। अब अगाडि के के हुन्छ हेर्दै जानु होला। चखेवादेखि भोजपुर जम्मा जम्मी 40 किलोमिटर छ गाइस होइन। भोजपुरदेखि चखेवा, चखेवादेखि भोजपुर 48 किलोमिटर छ यहाँबाट। चखेवादेखि दिक्तेल 48, भोजपुर 40। टुनीखेतबाट देखेको दृश्य देख्न सक्नुहुन्छ पारिपट्टि होइन। ट्याम्के डाँडादेखि लिएर सबै वरिपरि झङ्गै देखिएको छ। भोजपुरको जिल्ला अदालत गाइस, भोजपुर बजार हो, मेन बजार देख्न सक्नुहुन्छ। दाई हजुर काका अगाडि हिँड्नुहुँदैछ, यहाँ हुन्छ तुलसी दाई, ठुली कान्छी, अरू भाउजूहरू उतै बस्नुभएको छ तलै होइन। हामी चाहिँ ठ्याक्क यसो हेर्ने भन्दै घुम्दै घुम्दै जाँदैछौँ। जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय है यो चाहिँ। अब हामी सिद्धकालीतिर लाग्छौँ उकालो। सिद्धकालीबाट देखिने भ्यू गाइस देख्न सक्नुहुन्छ, पहाडीको भ्यू यस्तो दामी देखिन्छ नि होइन, पुरै छोड्यो। दामी खालको गुम्बा रहेछ होइन, गुम्बाको नाम पढ्न आउँदैन, अर्कै भाषामा छ। टक्कै यहाँ बस्ने खालको। स्थापना 2068 सालमा, 48 सालमा भएको रहेछ होइन।